हामीले हरेक वर्ष गाइजात्रा गर्दै आयौँ। हिजो एउटा पत्रकार साथीले सोध्नुभयो, तपाईँको यो गाईजात्राप्रतिको वितृष्णा हो अथवा चलचित्रप्रतिको अधिक लगाव हो र अब फेरि गाइजात्रा गर्न नचाहने मनसाय हो के हो सोध्नु भएको थियो। मैले भने हाम्रो जन्मथलो मध्ये एउटा पर्दछ स्टेज, स्टेजमा पनि गाईजात्राको बारेमा केही स्मरण छ भने त्यो गाइजात्रा आइसकेपछि दसैँ मनाउन सकिन्छ, घरमा केही पैसा खर्च गर्न सकिन्छ भन्ने त्यो अवस्थाबाट उठेका हामी, त्यसकारण गाइजात्रा हाम्रो भावनासँग जोडिएको छ, त्यो चाहिँ परम्पराको रूपमा पनि जोडिएको छ। अब खालि अहिले चाहिँ के भने प्रज्ञा प्रतिष्ठानको हल निर्माणको क्रममा छ, यहाँलाई त्यो जानकारीको रूपमा दिन चाहन्छु। र निर्माणको यो पुनर्निर्माणको क्रममा छ र त्यो तयार भएन। अनि तयार नहुँदाखेरि हामीसँग विकल्प के हुन सक्थ्यो भने अर्को हलमा जाने विकल्प हुन सक्थ्यो। अर्को हामीभन्दा ठुलो गाईयात्रीहरूले वर्षौँदेखि कब्जा गरेको हल बानेश्वरको त्यो याद छँदैछ तपाईँहरूलाई। त्यसपछि अब नाचघर विकल्प थियो। नाचघरमा हामी सबै यो होल टिम गयो भने त्यहाँ पार्किङका सुविधादेखि लिएर थुप्रै समस्याहरू हुन्थ्यो र अनि हामीले गाइजात्रा नगर्ने निर्णय गऱ्यौँ। तर हाम्रो साथीहरूले त्यहाँ गाइजात्रा गर्दै हुनुहुन्छ। हाम्रा लगभग लगभग आधाभन्दा बढी साथीहरूले, उहाँहरूलाई एकदम हार्दिक शुभकामना छ। गाईजात्राको पर्वलाई हामी निरन्तरता दिनुपर्छ, यो व्यङ्ग्यको पर्व हो। तथापि अब अहिले आएका नयाँ नियमहरूबाट अघि भने जस्तै अन्यलग्रस्त छ। अब हास्य व्यङ्ग्य पनि गर्न पाउने कि नपाउने, अथवा कुन लेभलको गर्न पाउने, अब यो ऐन हरेक दिन यो कर ऐन, मुलुक ऐन, थुप्रै ऐन जन्माइरहेको छ यो नयाँ सरकारले। र अब के के नियम आउँछ हरेक दिन समाचार पनि पढ्नु पर्यो। र मलाई लाग्छ यो हास्य व्यङ्ग्य गर्न पाउनुहुन्न क्या तपाईँहरू भनेर अस्ति सोध्नु भएको थियो मलाई। अनि हुनसक्छ अब यसमा केपी ओलीजीको भनाइ के हुनसक्छ भने भयभरको हास्यको यो मै गर्छु, त्यो दिपके त्यो चित्त अर्को के काम छ यो इन्डस्ट्रीमा। हुन पनि हो। अब एक किसिमले भन्नुपर्दाखेरि केपी ओलीज्यू अझ प्रधानमन्त्री हुनुहुन्छ, जसले 5 वर्षको म्यान्डेट पाउनु भएको छ, उहाँ यति धेरै हास्य व्यङ्ग्यसँग अभ्यस्त हुनुहुन्छ, उहाँको हरेक अभिव्यक्तिहरू हास्य व्यङ्ग्यपूर्ण हुन्छन्। यस हिसाबले भन्दाखेरि हो पनि केही समय हामीले विश्राम लिनैपर्छ जस्तो लाग्छ कहिलेकाहीँ उहाँको अभिव्यक्ति सुन्दाखेरि। अब समग्रमा म के भन्न चाहन्छु भने म यहाँ अलिकति दुविधाग्रस्त के छु भने हाम्रो अवस्था, हास्य व्यङ्ग्यको अवस्था, हामी सधैँ एउटै कुरामा रमलिरहेका छौँ। हामी हास्य व्यङ्ग्यकर्मीहरूको पीडा पनि के हो भने हामी त्यो ग्यास र पेट्रोलका कुराहरूदेखि लिएर यो बाटो जुन छिया छिया भएको बाटोको कुराहरू जुन वर्षौँदेखि गर्दै आएका छौँ त्यही नै छौँ। र विडम्बना महिला संवेदनाको निर्मला प्रकरणमा यस्तोमा समेत पनि हामी व्यङ्ग्य गर्नुपर्ने अवस्था छ। आजको यो युगमा पनि राज्यको ध्यान नजानु अथवा आन्दोलनकर्मीहरूमाथि गोलीहरू बर्साइनु र त्यसप्रति संवेदनहीन हुनु अथवा चाहिने जति संवेदना नदेखाउनु र एकदमै नराम्रो प्रक्रिया सुरु भइरहेको छ। सबै साथीहरू व्यङ्ग्य हालेँ मैले यहाँलाई खालि के भन्यो भने गाइजात्रा जुन पर्व छ यो पर्वको निरन्तरताको लागि यहाँ आएको हुँ। अब एकजना ऋषिजीको प्रसङ्ग लास्टमा जोडिदिन चाहन्छु म जानुभन्दा अगाडि। ऋषिजी को प्रतिभाको बारेमा उहाँको महात्म्य धेरै लिएका आइसके र उहाँ हजार जिब्रा भएका शेष नागले पनि वर्णन गर्न नसक्ने यो ऋषि भन्ने उहाँको सायद त्यो जन्मसिद्ध नामले गर्दाखेरि होला तपाईँले पाउनुभएको त्यो अभूतपूर्व ट्यालेन्ट छ उहाँसँग। र म पुरुष हास्य कलाकार हुँ, मलाई मेरो श्रीमतीले पनि कहिलेकाहीँ रात तपाईँ चाँडै आउनुहोस् घर भन्दाखेरि म कहिले गएको छैन, कहिलेकाहीँ जान्न पनि। अहिले यहाँ आउँदाखेरि मेरो 28 मिस कल छ यहाँ हाम्रो ऋषि धमाजीको। र म पुरुष कलाकार भएको त ठिक थियो, यो महिला कलाकार हास्य कलाकार भएको भए उहाँको डिभोर्स कन्फर्म थियो हेर्नुहोस्, किनभने उहाँ कहिल्यै नथाक्ने मान्छे हुनुहुँदैछ। यो 7, 8, 10 ल हाम्रो आदरणीय मनोजजी आउनुभयो। म अन्त्यमा के भन्न चाहन्छु भने म यहाँ प्रस्तुत केही गर्नु गएको छैन, क्यारेक्टरहरू सबै साथीहरूले प्रस्तुत गरिसक्नु भएको छ।
तपाईँको चलचित्र कहिले लाग्दैछ बताइदिनुहोस् न त।
एकदम यो अरूले त सोध्न सकिँदैन, माइन्डले नै सोध्यो, किनभने ऊ प्रोड्युसर पनि यो फिल्मको दिपक दाइले सबै बोल्यो, फिल्मको प्रचार गर्नु गएको छ भनेर।
यति धेरै मिडिया छ, बोलिदिनुहोस्।
त्यही भएर मेरो जनता जान्न चाहन्छ थाहा छैन, तर हामी चाहिँ जान्न चाहन्छौँ, तपाईँहरूलाई थाहा छैन। हामी चलचित्रको निर्माणको क्रममा छौँ।